जय मसीह। आज 11 अक्टोबर 2025 तदनुसार 25 असोज 2082 शनिबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ परमेश्वरको मिशन क्षेत्र। आज हामी परमेश्वरको वचन याकुब 2:14-17 पाठ गर्नेछौँ। मेरा भाइ हो, यदि कोही मानिसले मसित विश्वास छ भन्छ तर काम चाहिँ गर्दैन भने यसबाट के लाभ? के त्यसको विश्वासले त्यसलाई बचाउन सक्छ र? यदि कोही भाइ वा बहिनीले झुत्रे झाम्रे लुगा लगाएको छ र त्यसलाई दिनौको भोजनको अपुग छ र तिमीहरूमध्ये कसैले त्यसलाई शान्तिसँग जाऊ, न्यानो गरी बस, पेटभरि खाऊ मात्र भन्छ तर त्यसको शरीरलाई चाहिने कुराहरू चाहिँ दिँदैन भने त्यसबाट के लाभ हुन्छ र? यसरी विश्वास पनि काममा प्रकट हुँदैन भने त्यो विश्वास मृत हो। आमेन। मत्ती 28:19 लेखिका यहाँ जोड दिनुहुन्छ। यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ, पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देओ। आमेन। लेखिका आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। जब एकजना विदेशी मिसनरी हाम्रो मण्डलीमा वचन बोल्न आउनुभयो, त्यसले मलाई 10 वर्ष अघि लिबेरियामा गरेको मेरो छोटो अवधिको मिसन यात्राको सम्झना दिलायो। मेरो हृदयमा म त्यो मिसनरी जस्तै विदेशमा गएर सेवा गर्न चाहन्छु, तर मेरो पति अमेरिकामा पास्टर हुनुहुन्छ र उहाँले मलाई सम्झाउनुहुन्छ कि हाम्रो आफ्नै मिसन क्षेत्र यहीँ छ। आज याकुबको पुस्तकबाटको धर्मशास्त्र पाठले मलाई सिकाउँदछ कि परमेश्वरको सेवा गर्नु कुनै ठुलो जीवन घटना, दीर्घकालीन विदेशी मिसनरी प्रतिबद्धता वा छोटो अवधि मिसन यात्रा मात्र हुन आवश्यक छैन। हामीलाई सरल रूपमा सेवा गर्न बोलाइएको छ। त्यसैले मैले मेरो दैनिक जीवनका क्षणहरूमा परमेश्वरको प्रेमलाई देखाउने प्रयास गरिरहेकी छु। इलेक्ट्रोनिक उपकरणहरू प्रयोग गर्नुको सट्टा आफ्ना बालबच्चाहरूसँग उपस्थिति रहने निर्णय गर्दै भाँडाकुँडाले भरिएको भए पनि वृद्ध छिमेकीलाई भेट्न जाने, हाम्रो मण्डलीसँग मेरो प्रेम र सङ्गीतको वरदानलाई पनि बाँड्ने काम गरिरहेकी छु। मैले विदेशमा होस् या यहीँ आफ्नै घरमा मैले अरू व्यक्तिसँगको सम्बन्ध मार्फत परमेश्वरको प्रेमलाई बाँडिरहेकी छु। यद्यपि म लिबेरिया फर्किन सक्छु, म अहिले परमेश्वरले राख्नुभएको स्थानमा सन्तुष्टता खोजिरहेकी छु। आमेन। आजको विचार, परमेश्वरले मलाई जहाँ भए पनि प्रयोग गर्न सक्नुहुन्छ। प्रार्थना। हे स्वर्गीय पिता, हाम्रा दैनिक क्षणहरूलाई तपाईँको सेवा गर्ने अवसर र येशूले सिकाउनु भएको जस्तै अरूसँग तपाईँको प्रेम बाँड्ने समयका रूपमा देख्न हामीलाई सहायता गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखिका टेरिन फ्लेक, इलिनोइस, अमेरिका। आजको प्रार्थनाको विषय मिसनरीहरूको निम्ति।